आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद गर्ने सरकारको घोषणा। संवादमा सहभागी हुन अन्तर्राष्ट्रिय नियोग र संघ संस्थालाई प्रधानमन्त्री ओलीको आग्रह। सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेर आत्मनिर्भर बनाउने सरकारी योजना कागजमै सीमित। पछिल्लो 6 महिनामा 50 करोड़ रुपैयाँ भन्दा बढीको सुन्तला आयात। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणा। विश्व स्वास्थ्य संगठनबाट अलग हुन निर्देशन। र प्रधानमन्त्री कप महिला क्रिकेटमा त्रिभुवन आर्मीको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सरकारले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा सगरमाथा संवादको मिति घोषणा गर्नुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आउँदो जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना हुने घोषणा गर्नुभएको हो। घोषणा कार्यक्रममा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनको मुद्दा उठाउन सगरमाथा संवादको आयोजना आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा सहभागी हुन अन्तर्राष्ट्रिय नियोग र सङ्घ संस्थालाई आग्रह गर्नुभएको छ। घोषणा समारोहमा विभिन्न देशका राजदूत, अन्तर्राष्ट्रिय नियोगका दूतहरू, सरोकारवाला निकायहरू र जलवायु परिवर्तन विज्ञहरू उपस्थित थिए। 2076 सालमा आयोजना गर्ने भनिएको सगरमाथा संवाद कोभिड-19 को कारणले रोकिएको थियो। जलवायु परिवर्तनको मुद्दालाई विश्वमै नेतृत्वदायी र जलवायु न्यायका लागि पैरवी गर्न सरकारले सगरमाथा संवाद आयोजना गर्न लागेको हो।
पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनालाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेशका सम्बन्धमा उच्च अदालत पोखराले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले कास्की जिल्ला अदालतको नाममा सो आदेश जारी गरेको हो। जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिल कार्यालय पोखराले निवेदन दर्ता गर्दै 7 जनालाई थुनामै राखेर मुद्दा चलाउन माग गरेको थियो। सो निवेदनको सुनवाई गर्दै उच्च अदालतले लामिछाने सहितलाई धरौटीमा छाड्नुको आधार र कारण खोज्दै कास्की अदालतबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको उपरजिस्ट्रार एवं सूचना अधिकारी नील पनेरूले जानकारी दिनुभयो।
सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेर आत्मनिर्भर बनाउने बताए पनि आयात रोकिएको छैन। भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 50 करोड रुपैयाँ भन्दा बढीको सुन्तला आयात भएको छ। गत साउनदेखि पुससम्ममा विभिन्न देशबाट 50 करोड 61 लाख 71 हजार रुपैयाँ बराबरको सुन्तला र सुन्तलाको पाउडर आयात गरिएको हो। तर सुन्तलाको निर्यात भने निकै न्यून छ। नेपालमा छिमेकी देश भारत, चीनसहित इजिप्ट र दक्षिण अफ्रिकाबाट समेत सुन्तला भित्रिने गरेको भन्सार विभागको तथ्याङ्क छ। पछिल्लो 6 महिनामा सबैभन्दा बढी भारतबाट 40 करोड 75 लाख रुपैयाँ बराबरको सुन्तला आयात भएको छ। आर्थिक वर्ष 2080-81 मा विभिन्न देशबाट 1 अर्ब 44 करोड 31 लाख रुपैयाँ बढीको सुन्तला भित्रिएको थियो। नेपालको रैथाने फल सुन्तलाको उत्पादन बढाउन सघाउ पुग्ने उद्देश्यले राष्ट्रिय फल घोषणा गरिए पनि सरकारी निकायको व्यवस्थाका कारण आयात गर्नुपर्ने बाध्यता छ। 2080 चैत 30 मा सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको थियो। राष्ट्रिय फलफूल विकास केन्द्रका अनुसार विभिन्न 66 जिल्लामा सुन्तला उत्पादन हुने गरेको छ। तर मुलुकका अधिकांश जिल्लामा उत्पादन हुने सुन्तलाले बजारको माग धान्न नसक्दा विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ उचित प्रचार प्रसारको अभावमा बजार विस्तार समेत हुन सकेको छैन। देशभित्रै उत्पादित सुन्तला पर्याप्त भण्डारण गर्न नसक्दा किसानले क्षति भोग्दै आएका छन् भने उपभोक्ताले महँगो मूल्य तिरेर भारत र तेस्रो मुलुकबाट आयातित सुन्तला उपभोग गर्नुपर्ने अवस्था छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले आगामी 18 गतेका लागि संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। सरकारको सिफारिसमा माघ 18 गते शुक्रबार दिउँसो 1 बजेका लागि दुवै सदनको अधिवेशन आह्वान भएको विज्ञप्तिमा उल्लेख छ। यसअघि सरकारले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संसद अधिवेशन लाई अध्यादेश ल्याएर शासन चलाउन खोजेको भनेर चौतर्फी आलोचना भएपछि मन्त्री परिषदको हिजोको बैठकले संसदका दुवै सदनको अधिवेशन आह्वानका लागि राष्ट्रपति पौडेल समक्ष सिफारिश गर्ने निर्णय गरेको हो।
राष्ट्रिय एकता अभियान सञ्चालन गर्दै आएका नेता वामदेव गौतमलाई एमाले पार्टीमा भित्राउने तयारी गरेको छ। तत्कालीन नेकपा र त्यसपछि एमाले विभाजन भएका बेला पार्टी परित्याग गरी एकता अभियानमा सक्रिय नेता गौतमलाई भित्राउन एमाले आन्तरिक तयारी गरेको हो। राष्ट्रिय सभाका सदस्य समेत रहेका एमालेका पूर्व उपाध्यक्ष गौतमलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिने एवं अन्य आन्तरिक विषयमा निर्णय गर्न शीर्ष तहका छलफल हुन लागेको हो। नेता गौतमलाई पार्टीमा भित्राउने विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा अपराह्न 4 बजे शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। नेता गौतम पछिल्लो समय माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा जाने तयारी गरे पनि कार्यकारी भूमिकाका विषयमा सहमति हुन नसकेपछि गौतम एमालेमै फर्किन लाग्नु भएको हो। समसामयिक राष्ट्रिय राजनीति एवं अन्तर्पार्टी निर्देशनसहित गौतमलाई पार्टीमा भित्राउने विषयमा बैठकमा आज छलफल हुने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उजुरीबारे अध्ययन गर्नका लागि 7 सदस्यीय उपसमिति गठन गरेको छ। लेखा समितिको आजको बैठकले कंग्रेसका सांसद सञ्जय गौतमको संयोजकत्वमा उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिका सदस्यमा गोकुल बास्कोटा, लेखनाथ दाहाल, हरि ढकाल, मञ्जु खाँड, प्रेम आले र अमरेश कुमार सिंह रहेका छन्। लेखा समितिमा हालसम्म 95 उजुरी परेका छन्। ती उजुरीमाथि अध्ययन गर्नका लागि उपसमिति गठन गरिएको हो। उपसमितिले उजुरीहरूको कार्यक्षेत्र, समयसीमा र अन्य समितिमा छलफलमा रहेका विषयमा अध्ययन गर्नेछ।
यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल गर्नुपर्ने आवाज उठेको छ। जलविद्युतका ठूला आयोजनामा मिले महत्व गरेको भनी सार्वजनिक रूपमा प्रश्न उठेपछि मन्त्री खड्कालाई सार्वजनिक लेखा समितिको बैठक बोलाउनु पर्ने माग भएको हो। लेखा समितिको आज बसेको बैठकमा माओवादी सांसद अमनलाल मोदीले ऊर्जा मन्त्रीको विषयलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठेकाले समितिमा छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिले महत्व गराउन ठेकदारहरूबीच चेक आदान प्रदान गरिएको आरोपमा ऊर्जा मन्त्री खड्कामाथि अख्तियारले अनुसन्धान गरिरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आदिवासी जनजाति आयोगले वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवनमा आज आयोजित समारोहमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदन बुझाउनु भएको हो। राष्ट्रपति समक्ष आयोगका अध्यक्षले नेपालको संविधानको धारा 294 बमोजिम आयोगको आर्थिक वर्षको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
माओवादी केन्द्र निकट भ्रातृ संगठन अनेरा सबियो क्रान्तिकारीको नेतृत्व चयनका लागि आज मनोनयन दर्ता हुँदैछ। आगामी शनिबार हुने नयाँ नेतृत्व चयनका लागि आजबाट निर्वाचन प्रक्रिया सुरु भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। बिहान 8 बजेदेखि सुरु भएको मनोनयन दर्ता बेलुकी 6 बजेसम्म चल्नेछ भने आजै प्रारम्भिक नामावली सार्वजनिक हुने प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानले जानकारी दिनुभयो। अध्यक्षका लागि विजय प्रकाश शर्मा सापकोटा, पार्वती नेगी, राजन आले लगायतका नेताहरू आकांक्षी रहेको बताइएको छ। अखिल क्रान्तिकारीमा भावी नेतृत्वको लागि दौडधुप पनि सुरु भएको विद्यार्थी नेताहरूले बताएका छन्।
मकवानपुर र काठमाडौँ जोड्ने छोटो दूरीको दुईवटा मार्ग पुनः सञ्चालनमा आएको छ। सड़कको स्तरोन्नतिका कारण बन्द रहेको थानकोट चितलाङ सड़क, गणेशमान मार्ग र मातातीर्थ सड़क पूर्ण रूपमा सञ्चालनमा आएको मकवानपुर प्रहरीले जनाएको छ। थानकोट चितलाङ सड़क स्तरोन्नतिका लागि सड़कको पानीघाटदेखि चन्द्रागिरी भन्ज्याङ खण्डमा गत पौष 7 गतेदेखि पूर्ण रूपमा आवागमन बन्द गरिएको थियो। तर स्थानीय बासिन्दाको समस्याप्रति व्यवस्था गर्दै विकल्प बिना सड़क बन्द गरिएको भन्दै नागरिक स्तरबाट विरोध भएको थियो। सो सड़क अहिले पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार मकवानपुर र काठमाडौँ जोड्ने मातातीर्थ सड़क पनि पूर्ण रूपमा सञ्चालनमा आएको छ। कुलेखानी फाखेल सड़क खण्ड र कुलेखानी सिस्नेरी दक्षिणकाली सड़क खण्डमा एकतर्फी मात्रै सवारी साधन सञ्चालन भइरहेको छ। हेटौडाबाट काठमाडौँ आउने सवारी सिस्नेरी तर्फबाट र काठमाडौँबाट हेटौडा जाने सवारी साधन फाखेलबाट सञ्चालन भइरहेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 बेल भन्ज्याङमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा रिसिङ गाउँपालिका 6 चालिसे घर भई हाल ब्यास नगरपालिका 5 पाटन बस्ने 19 वर्षीय सन्दीप आले र आमा 40 वर्षीय मधुमाया आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा उनीहरूको दुवैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। मोटरसाइकल अनियन्त्रित भई सडकको बायाँतर्फको कलभटमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ।
बजारमा सुन प्रति तोला 1100ले बढेर आज 1,58,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलाको 1,57,000 रुपैयाँमा कारोबार भएको सुन आज बढेको हो। पछिल्लो समय सुन चाँदीको मूल्यमा उकालो लाग्ने क्रम जारी छ। गत माघ 1 गते सुन प्रति तोला 1,55,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 1,875 रुपैयाँमा आज कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही विवादास्पद घोषणा र कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने घोषणा गरेका राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट बाहिरिने सम्बन्धी कार्यकारी आदेशमा समेत हस्ताक्षर गर्नुभएको हो। जलवायु परिवर्तन र बढ्दो तापक्रम नियन्त्रणका लागि महत्त्वपूर्ण मानिएको पेरिस सम्झौताबाट बाहिरिने राष्ट्रपति ट्रम्पले घोषणा गर्नुभयो। यसअघि अघिल्लो कार्यकाल सन् 2017मा समेत ट्रम्प प्रशासन पेरिस सम्झौताबाट बाहिरिएको थियो। यद्यपि निवर्तमान राष्ट्रपति जो बाइडनले सो निर्णयलाई उल्ट्याउनु भएको थियो। पेरिस सम्झौताबाट आधिकारिक रूपमा बाहिरिन अमेरिकालाई कम्तीमा एक वर्ष लाग्ने बीबीसीले जनाएको छ। ट्रम्पले कार्यभार सम्हाले लगत्तै व्हाइट हाउसले राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेको छ र अमेरिकी जलवायु नियमलाई परिवर्तन गर्दै तेल र ग्यास उत्पादन वृद्धि गर्ने योजना अघि सारेको छ। यस्तै राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट बाहिरिने कार्यकारी आदेशमा समेत हस्ताक्षर गर्नुभएको छ। WHOलाई अमेरिकाबाट बाहिर जान समेत उहाँले निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले चिनिया कम्पनीद्वारा निर्मित भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकी शर्तहरू पालना गर्नको लागि थप 75 दिनको समय उपलब्ध गराउनु भएको छ। टिकटक अमेरिकालाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्ने सम्बन्धी कार्यकारी आदेशमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। यसैबीच सन् 2021 जनवरीमा क्यापिटल हिलमा भएको हुलदङ्गामा पक्राउ परेका मध्ये 1500 जनालाई राष्ट्रपति ट्रम्पले आम माफी दिनुभएको छ।
भारतको कोलकाता स्थित एक अस्पतालमा कार्यरत प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या अभियोगमा अदालतले एक प्रहरी स्वयंसेवकलाई दोषी ठहर गरेको छ। बलात्कारपछि हत्या गरेको अभियोगमा सञ्जय रोय नामका स्वयंसेवकलाई जन्मकैदको फैसला भएको हो। गत अगस्तमा भएको सो घटनामा प्रशिक्षार्थी चिकित्सकको शव अस्पतालको हलमा भेटिएको थियो। बलात्कारपछि हत्या घटनाको विरोधमा अन्य स्वास्थ्यकर्मीहरू लामो समय विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले स्वास्थ्य संस्थाका सुरक्षा व्यवस्था कडा बनाउन माग गर्दै आएको थियो। दोषी ठहर भएका रोयलाई मृत्युदण्डको सजाय माग गरिए पनि अदालतले जन्मकैदको फैसला गरेको समाचार संस्था रोयटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। कैलालीको धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 9 विकेटले हराउँदै सुपर फोरमा स्थान पक्का गरेको छ। खराब मौसमका कारण ढिला सुरु भई 7 ओभरमा छुट्याइएको खेलमा कोशीले दिएको 37 रनको लक्ष्य आर्मीले 4 बल बाँकी छँदा पूरा गर्यो। आर्मीका लागि ओपनर सम्झना खड्काले अभिजित 32 रन बनाइन्। त्यसअघि आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कोशीले 7 ओभरमा 5 विकेट गुमाएर 36 रन बनाएको थियो। कोशीका लागि स्मृति कटुवालले सर्वाधिक 14 रन बनाइन्। आर्मीका लागि मनिषा चौधरीले 3 तथा सुस्मिता भूषालले 2 विकेट लिइन्। पहिलो खेलमा मधेसलाई 25 रनले हराएको आर्मीले दोस्रो खेलमा बागमती प्रदेशसँग 14 रनले पराजित भएको थियो। समूह बीमा आर्मी 3 खेलबाट 4 अङ्कसहित शीर्ष स्थानमा छ भने समान खेलबाट समान अङ्क भएको कोशी नेट रन रेटका आधारमा दोस्रोमा छ। अब बागमती र मधेस प्रदेश बीचको खेलपछि सुपर फोरमा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। यी दुई टोली बीचको खेल जारी छ।
र वुल्भ्सलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो स्थानमा उक्लेको छ। स्टामफोर्ड ब्रिज स्टेडियममा गैराती भएको खेलमा चेल्सीले पाहुना टोली वुल्भ्सलाई 3-1 गोलले पराजित गर्दै अङ्कतालिकाको चौथो स्थानमा उक्लिएको हो। घरेलु टोलीले खेलको 24औं मिनेटमा टोनेस अदाराबिन्योको गोलबाट अग्रता लिएको थियो। वुल्भ्सका लागि खेलको 50औं मिनेटमा म्याड डुहर्टीले बराबरी गोल फर्काए। दोस्रो हाफमा प्रभावशाली प्रदर्शन गर्दै चेल्सीले लिगमा 5 खेलको जितविहीन यात्रा अन्त्य गरेको हो। खेलको 60औं मिनेटमा मार्क कुकुरेला र 65औं मिनेटमा नोनी माडुकेले गोल गर्दै चेल्सीलाई जित दिलाए। यो जितसँगै चेल्सीको 22 खेलबाट 40 अङ्क भएको छ। समान 22 खेल खेलेको वुल्भ्स 16 अङ्कका साथ तालिकाको 17औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।